अब समय आयो, राष्ट्र जोगाउने हो भने हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ।
तर जुन प्रचण्डसँग राजालाई जोड्ने काम केपीजीले गर्नुभएको छ,
बारम्बार उहाँले भन्नुभएको छ थप पर्दाफास गर्न नपरोस्।
सुन्नुहोस्,
60 सालमा चाहिँ तपाईँले ज्ञानेन्द्रसँग मिलेर चाहिँ प्रधानमन्त्री बन्न खोजेको होइन, लोकतन्त्र हत्याउन खोजेको होइन भनेर उहाँले बोल्नु भएको छ नि।
सुन्नुहोस्, हो यहाँ म विगत अलिकति जोडौँ, पूर्व प्रधानमन्त्री भनौँ प्रचण्डजी जति बेला उहाँले मालिकसँगै वार्ता गर्ने, हामी नौकरसँग गर्दैनौँ पनि भन्नुभएको थियो नि, होइन? र उहाँले बारम्बार चाहिँ राजासँगका कुराहरू दोहोऱ्याइराख्नु भएको छ।
हो,
र केपीजीले यो टाउको दुखाउनु पर्ने विषय पनि होइन। नेपालको अबको राजनीतिक घटनाक्रम जुन घटिराखेको छ श्रृङ्खलाबद्ध रूपमा, अबको लाइन भनेको नेपालमा राष्ट्रवादी लाइनको चाहिँ भनौँ न बाटो एउटा सफलतापूर्वक चाहिँ ल्यान्डिङ हुने हो। र यति बेला प्रचण्डजी साँच्चै राष्ट्रवादी धारमा आएर 60 सालको लोकतन्त्र हत्याउने होइन नि मित्र, कसरी केपी लोकतन्त्र हत्याउनु? लोकतन्त्र त केपीजीले हत्याउनु भएको छ अहिले खास भन्यो भने। तर प्रचण्डजी राजासँग मिलेर भनौँ न एउटा राष्ट्रवादी लाइनमा आएर एउटा सत्य बाटोमा आएर प्रधानमन्त्री हुनुमा केही फरक पर्दैन क्या, हिजोका विगतका गल्तीलाई सच्याएर होइन।
साँठगाँठ राजा र प्रचण्ड बिचको भनेर जुन आरोप लाग्दै आइरहेको छ त्यो सत्य हो?
एकदम होइन। यो चाहिँ सत्य कहाँसम्म लाग्छ मलाई भने दलका नेताहरू सत्ताको लागि अनेक तिक्रमबाजी गर्छन् नै, यो हामीले देखिराखेका कुरा, भोगिरहेको कुरा, भइरहेको कुरा। तर अहिलेको जुन घटना छ नि, यो लेटेस्ट घटना भनेको चाहिँ अब राष्ट्रवादी राजनीतिमा प्रचण्डजी चाहिँ उदयमान हुने। प्रचण्डजीले भन्नुभएको छ नि, म बाँचुन्जेल, म बाँचुन्जेल, प्रचण्डजीले भन्नुभएको छ। यहाँ सत्ता उथलपुथल भइरहन्छ, हेरफेर भइरहन्छ।
उथल पुथल भइरहन्छ।
अब प्रचण्डजीले के सपना देख्नु भएको छ भने, तपाईँलाई मैले बार बार जोडेको छु, दक्षिण एसियाको चाहिँ पालोमा अब नेपाल हो, अब सत्ता परिवर्तन होइन कि व्यवस्था परिवर्तनको पालो हो। र यो क्रममा चाहिँ प्रचण्डजीले चाहिँ बुझेर सुध्रेर सही लाइनमा आयो भने चाहिँ प्रधानमन्त्री भन्दा केही फरक पर्दैन, मैले भनिरहेको छु नि। र अहिले प्रचण्डजीले यो भनौँ न इन्टरनेसनल राजनीति पनि अलि अध्ययन गरेर र राष्ट्रिय राजनीतिको पनि अध्ययन अलिकति गरेर होइन, उहाँले चाहिँ अहिले सही बाटो चाहिँ टेक्न खोज्या हो कि जस्तो लाग्छ क्या। अनि केपीले पर्दाफास गरौँ भनेको के पर्दाफास गर्छन् भने सही लाइनमा आएर प्रधानमन्त्री भनौँ न, प्रधानमन्त्री जो होला त्यो आफ्नो, तर राजासँग मिल्नु अथवा चाहिँ राष्ट्रवादीसँग मिल्नु प्रचण्डको राजनीति भविष्य सुनिश्चित गर्नु हो क्या।
प्रधानमन्त्री ओलीले पर्दाफास गर्छु भन्न खोज्नु भएको छ, तपाईँले भने जस्तै राजा र प्रचण्ड बिचको चाहिँ एउटा साँठगाँठ भएर राजा गद्दीमा बस्ने अथवा प्रधानमन्त्रीको रूपमा चाहिँ प्रचण्डलाई ल्याउने यस्ता किसिमका सहमति भएका हुन सक्छन्?
यो अहिले नै नभनौँ मित्र, चाहिँ अहिले नै भन्यो भने फेरि गाली खाइएला क्या। यस्तो हिजो चाहिँ त्यो अब 17-18 हजार मान्छे यो गर्यो त्यो गर्यो मान्छेले भन्छन्, भएको कुरा होइन त, सरकार रेकर्ड छ, मैले भने हो र भएको कुरा सरकार रेकर्डमा आएको कुरा हामी बोल्छौँ र अरू पनि बोल्छन्।
यो तपाईँहरू भन्नुहुन्छ नि। हो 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 हो।
तर चाहिँ अब प्रचण्डजी सुध्रेर अहिलेको यो देश दुर्घटनामा गइराखेको छ होइन। नेपाल अहिले चाहिँ राजनीति र सबै कुरामा चाहिँ राजनीति नै दुर्घटनामा गयो भने सबै कुरा जान्छ। र यो क्रममा प्रचण्डजीले बुझेर सही लाइन पक्रियो भने त ल एउटा चाहिँ मूर्ख माइला सुध्रिएछ भन्ने त हुन्छ नि। यस कारणले भोलिका दिन प्रधानमन्त्री जो होला, तर प्रचण्डजी हुँदा पनि हाम्रो टाउको दुखाइ हुँदैन, तर उहाँ सही लाइनमा आएर राजासँग भएको 5 बुँदे सहमति दलहरूले चाहिँ मिल्नु पर्यो, तिमीहरू मिल्ने कि म चाहिँ राजासँग चाहिँ त्यो सहमतिको पर्दाफास गरौँ भनेर प्रचण्डजीले बोल्नुपर्छ क्या।
साँठगाँठको कुरा त तपाईँले अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभयो, बालापनदेखिको साथी होइन त प्रचण्ड र राजा ज्ञानेन्द्र, त्यो अलिकति सम्झिनु न।
अलिकति हो मामा घरमा चाहिँ जाँदा हो बालापनको अलिकति हुन्छ के। यो के छ भने अब ज्ञानेन्द्र सरकार मामा घर सवारी हुने बच्चामा र प्रचण्डजीको बुवा पनि उहाँको मामा घरमा चाहिँ पूजापाठ गर्न बसेका पुजारी भनौँ, अनि हरिशमशेर राणा घरमा, अनि चाहिँ उहाँहरूको चाहिँ बालापनको पनि केटाकेटी साथी त हुन्छ नि, त्यो चाहिँ एउटा वृद्धकाल हुन्जेलसम्म एकदम त्यसको चाहिँ छुट्टै चाहिँ हुन्छ क्या दोस्ती, त्यो भित्र छातीमा गढेकै हुन्छ।
पुजारी हो, बालापनको दोस्ती।
देखेपछि पछि कस्तो अचम्म हुन्छ नि बालापनको साथीलाई होइन, आफ्नो आफ्नो क्षेत्रमा हुन्छ मान्छे, पछि भेट हुन्छ नि।
त्यही बालापनको याद सम्झेर प्रचण्डले बेला बखतमा राजा हुँदा त कस्तो शान थियो भन्ने अभिव्यक्ति दिएका हुन्।
मलाई लाग्छ मेबी हुनसक्छ, किनकि अब उहाँलाई एउटा हुन्छ नि त्यो एउटा पहिलाको झझल्को पनि आउँछ, मान्छे भन्छ नि सम्झना नआए सपना आउँदैन नि त। अहिले प्रचण्डजीले सपना देखेको सही जस्तो लाग्छ मलाई, जुन सम्झना थियो त्यो सपनामा देख्नु भएको छ। अहिलेको सपना भनेको राजनीतिक सपनामा अब राष्ट्रवादी लाइन स्योर हो र यसमा लाग्यो भने भविष्य पनि बन्छ। हामीले धेरै चाहिँ अब कुख्यात डाँखासँग मिलेर भनौँ, आफू पनि कुख्यात भइयो, डाँका भइयो, अब चाहिँ साधु बनौँ कि भन्ने पनि हो कि होइन, कोही अन्तिममा साधु बन्छ नि, सबै कुरा बिगारे, त्यस्तो पनि अब हुनसक्छ प्रचण्डजीको मनमा। र सही ट्र्याकमा आउनुपर्छ। मेरो फेरि पनि भनाइ के छ भने सही ट्र्याकमा आयो भने उहाँको राजनीतिक भविष्य पनि सुनिश्चित हुनसक्छ। विगतका गल्तीलाई सच्याउनु पनि पर्छ।
अब प्रधानमन्त्री ओलीले थप पर्दाफास गर्ने भनेका छन् नि।
ए ओलीको कुरा पनि कसले पताउनु भने तपाईँ प्रधानमन्त्री ओलीको कुरा त अहिले के भने त्यो बच्चाको खेलौना हुन्छ नि, खेल्छ एकैछिनमा रुन्छ, एकैछिनमा हाँस्छ, एकैछिनमा चाहिँ उफ्रिन्छ नि। हो, बच्चा जस्तै ओलीजी प्रधानमन्त्री त हो, तर लाज लाग्छ क्या प्रधानमन्त्री उहाँको भाषा, उहाँको गरा।
बच्चा नभन्नुहोस् न, उहाँ ज्ञानेन्द्र शाहीले उहाँ वृद्धाश्रम भन्दाखेरि कत्रो बवन्डर मचियो संसद भवनमा। राष्ट्रिय सभालाई उहाँले वृद्धाश्रम भनिदिँदाखेरि खेद प्रस्तावै पारित गर्यो राष्ट्रिय सभाबाट।
कस्तो कुरा गर्नु? ए होइन, त्यो चाहिँ संसदले बोल्नु हुने नहुने कुरामा त्यो लाग्ला। हामी त जनता हो नि, लोकतन्त्रको चाहिँ उपहास गर्न मिल्छ?
जनता भनेर जे पनि बोल्न त मिलेन नि, मुखमा जे आयो त्यही बोलेर अराजक अभिव्यक्ति त दिन मिलेन नि।
कस्तो कुरा के भने बच्चा होइन त, ओलीको बोली नै बच्चा छ त, कसरी अराजक भयो भन्नु न? उनीहरूले चाहिँ मान्छे मार्न, काट्न, भ्रष्टाचार गर्ने, युवा बेच्न हुने, बालुवाटारको सरकारी जग्गा बेचेर खानु हुने, वीरेन्द्र सरकारको सम्पत्ति ट्रस्टमा राखेर कमिसन खानु हुने, प्रेस सेक्युरिटी कार्डमा खानु हुने, सबै चिज भ्रष्टाचारका श्रृङ्खला मचाउनु हुने, संस्थागत भ्रष्टाचार केपीजीका पालामा हुन्छ क्या, यो मिडियामा आएको कुरा होइन, सबैले बाँडचुँडी खान्छ। संस्थागत भने कसरी होला?
होइन, प्रचण्ड यता ओलीलाई आरोप लगाउने,
सुन्नुहोस्, अब तपाईँ हामीले बोल्न नपाउने कहाँको लोकतन्त्र, कहाँको प्रजातन्त्र भने?
प्रतिगमन लाद्न खोजे, यो संविधान मास्न खोजे, गणतन्त्र मास्न खोजे प्रधानमन्त्री ओलीले, अहिलेको यो गठबन्धनले, काङ्ग्रेस र एमाले गठबन्धनले भनेर आरोप लगाउने।
त्यही भएर मैले
अनि ओली चाहिँ अब प्रचण्डको राजासँगको साँठगाँठ भनेर ओली पनि तिर राजातिर हानिरहेका छन्, प्रचण्ड पनि तिर राजातिर हानिरहेका छन्।
अब सुन्नुहोस्, यो चाहिँ के हुँदैछ भने नेपाली काङ्ग्रेसलाई है अलिकति धाकधुक देखाउने, राजा देखाएर तिमी चाहिँ हामीलाई सहज वातावरण गर्दैनौ भने हामी राजासँग मिल्छौँ है भनेर ओलीले पनि तिर हान्ने हो खास ओलीजीले।
के हुँदैछ यहाँ?
र चाहिँ अनि ऊ होइन पूर्व राजा होइन, श्री 5 हाल पनि उहाँ नै राजा, कोही राजा आएको छैन क्या, कुनै माइकाला राजा बन्नु पनि सक्दैन होइन, देश बनाएर आउने राजा बन्छ अथवा जसले चाहिँ पाएको छ त्यो।
कार्डको रूपमा प्रयोग भइरहेका छन् यतिखेर पूर्व राजा ज्ञानेन्द्र।
अनि चाहिँ जुन अहिलेको जुन हाना हान्छ नि भनौँ न, तासको पत्ती फाला फाल्छ नि, तर यो के छ भने ओली म पहिला राजासँग पुग्ने कि प्रचण्ड पुग्ने, दुईटाको दोहोरी पनि जस्तो लाग्छ कि एक किसिमले होइन। अहिलेको मैले भने यिनीहरू सत्ताको लागि लोभी हो, त्यो प्रधानमन्त्रीको कुर्सी टाँसिएरै मर्न पाउँ जस्तो यिनीहरूलाई हुन्छ है।
प्रधानमन्त्री त को कुर्सी त जति तोप हान्नुहोस्, तपाईँ जति तोप हान्नुहोस् यो ढल्दैन, 84सम्म जान्छ भनेर प्रधानमन्त्रीले भर्खरै अभिव्यक्ति दिनुभएको छ।
हे सुन्नुहोस्, तपाईँ हेर्दै जानुहोस्, त्यो तोप हान्ने होइन, मान्छेले त्यो चाहिँ हेर्दा हेर्दै त्यो कुर्सी चाहिँ अर्को बस्छ क्या। उहाँले चाहिँ त्यो थाहै ल्याएको होइन क्या, जन्मजातै उहाँको चाहिँ प्रधानमन्त्री बस्ने कुर्सी चाहिँ ओलीजीको थाहै होइन। 5 वर्षसम्म, 5 वर्ष यिनीहरू टिक्ने चाहिँ चलनै छैन यो विदेशीले खेलाएको कि त।
अब अध्यादेश अगाडि बढाउनलाई एकीकृत समाजवादी पार्टीलाई फुटाउनेसम्मको तयारी भन्ने सुनिन्छ होइन।
यो त
जसरी पनि अगाडि बढ्दैछ नि यो गठबन्धन त, यो काङ्ग्रेस एमालेको।
सुन्नुहोस्, यो यिनीहरूको चाहिँ कुनै पनि यसमा केही छैन हात है, यो विदेशीले खेलाएका चाहिँ कार्ड हुन्। अब विदेशीले कहिले ग्रिन, कहिले येलो, कहिले चाहिँ रेड कार्ड, कहिले ब्ल्याक कार्ड फाल्छ होइन, कहिले व्हाइट कार्ड फाल्छ। अहिले ग्रिन कार्ड कहाँ फालेको छ भने राष्ट्रवादी लाइनको लागि तिमीहरू तयार हो है भनेर यिनीहरूलाई चाहिँ खेलाएको हो के।
कसले कार्ड फालेको छ यतिखेर?
कस्तो कुरा गर्नुहुन्छ? मैले यो भन्दैछु नि, अबको यो व्यवस्थासँग छिमेकी राष्ट्र पनि वाक्क दिक्क भयो क्या, व्यवस्थाका चाहिँ नाइकेसँग होइन।
चीन र भारत असन्तुष्ट छन् अहिलेको यो व्यवस्थाप्रति।
हुनुहोस्, सिधै सिधै कुरा छोड्नुहोस् न। चीन र भारत के भने केपीजीको परराष्ट्र नीति आफ्नै हुन्छ, अनि शेरबहादुरजीको आफ्नै हुन्छ, प्रचण्डजीको आफ्नै हुन्छ। उनीहरू कसको विश्वासमा बस्ने भने कूटनीतिक नीतिमा पनि यिनीहरू चुकेका छन् क्या। यिनीहरू चाहिँ भारतको पनि खाइदिन्छन्, चाइना दियो भने चाइनालाई पनि ठिक तिमीलाई भन्या गर्छु भन्छ, उता अमेरिका खान्छन्, पश्चिममा भनौँ न युएनको खान्छन्, युरोपियन कन्ट्रीहरूको, भनेपछि यिनीहरूको विश्वासै छैन क्या। अनि भारत अथवा चाहिँ चाइना पनि एउटा थायी शक्ति भयो भने हामीलाई पनि एउटा हुन्छ नि आधार हुन्थ्यो। छिमेकी बलियो भयो भने आफू पनि त बलियो भइन्छ नि, छिमेकी कमजोर भयो भने आफू मात्र बलियो भएर हुन्छ भने हुँदैन। त्यो बुझेर पनि होला। अब ग्रिन कार्ड चाहिँ राष्ट्रवादी लाइनको लागि हो र धौल शमशेर यसै बोलेका होइनन्।
धौल शमशेरले त चेतावनी दिए नि त, अब आन्दोलन हुन्छ, राजासहितको प्रजातन्त्र तपाईँहरूले घोषणा गर्नुहुन्न भने हामी आन्दोलन गर्छौँ, अब वारपार हुन्छ भनेर भने नि त।
सुन्नुहोस्, पक्नु एकदम धौल शमशेर फेरि म भन्छु, राष्ट्रवादी नागरिक समाज नेचुरल हो, प्राकृतिक हो। यो नागार्जुन राजालाई पठाउनेदेखि नै सडक सङ्घर्ष गरे सबैलाई यथावत थाहा छ होइन, संसारलाई थाहा छ, स्वदेश विदेश र देशभरिको यो राजावादी माहौल बन्या पनि सबैलाई थाहा छ। यही राष्ट्रवादी नागरिक समाजको सङ्गठन ननिस्केको भए हुने थिएन है, यसमा दुईमा छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलादेखि जस्तो लेलिन बोकेर राजनीति गर्छ नि, लेलिनको वाद बोकेर, तर यी खाउवादी माओवादी हुने, लेलिनवादी माओवादी होइनन्, यी खाउवादी हुन् क्या, कमिसन खाउवादी भनौँ न, कम्युनिस्ट होइन कम्युनिस्ट हुन्। तर खोल तोडेका छन् नि।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको नाम लिएर राष्ट्रियता भन्यो, राष्ट्रवादको नाम लिएर राजनीति गरेकै हो, विगत पनि गरे हो, भनौँ न कमल थापाले गरेर गद्दारी गरे। अब अहिले चाहिँ लिङ्गदेनलाई दोष दिने काम भएको छ र अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी चुप लागेको थियो है। मैले हामी प्राकृतिक हौँ यस दाँजिया छु कि मैले राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी नायकसँग दाँजेको क्या, इक्वल होइन।
मौन जस्तै बसेको थियो।
यिनीहरूमा चाहिँ राष्ट्रवादी नायकसँग प्राकृतिक, तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा चाहिँ त्यो नाममा राजनीति गरेर संसद जितेर भनौँ।
त्यो घोषणा के हो त? अब आन्दोलन हुन्छ,
सुन्नुहोस्, उहाँ चाहिँ के भने लाइन आएपछि है
लाइन आएको हो, अब स्पष्ट लाइन।
होइन, उहाँले चाहिँ के भनेको अब बोल्दा केही हुँदैन भनेर पार्टी हो नि त, ऊ त चुनाव लड्ने पार्टी हो, उसले चाहिँ आफ्नो दुनो सोझाउन र आफूलाई भार कता हुन्छ त्यता हेरेर चाहिँ विश्लेषण गरेर बोल्छन्। हामी प्राकृतिक हो, पहिलादेखि चाहिँ भइराख्ने स्रोत त उहाँहरू चाहिँ एउटा चाहिँ लाइन आएपछि हुन्छ नि आर्टिफिसियल होइन।
ठिक छ, ठिक छ। कस्तो लाइन आएको हो त्यो तपाईँले स्पष्टसँग बताउनु पर्यो नि।
त्यो मैले अघि नै भने नि, अब चाहिँ ग्रिन सिग्नल राष्ट्रवादी होइन, त्यो भनेको सुन्नुहोस् होइन, हामी विदेश त्यो होइन, विदेशीले चाहिँ भनौँ यहाँ सहयोग गरेर आन्दोलन हुने होइन, त्यो आन्दोलनले चाहिँ परिवर्तन गरेको यहाँ फेरि त्यो थायित्व पनि भएको छैन अहिलेसम्म होइन।
भारत र चीनबाट ग्रिन सिग्नल आयो आन्दोलनको लागि, व्यवस्था परिवर्तनको लागि।
46 सालको आन्दोलन पनि आयातित थियो, 62 63को पनि आयातित थियो, त्यो थायित्वै भएन नि। खै त व्यवस्था त 6 महिना 5 महिना 9 महिनामा चाहिँ भनौँ न यी चाहिँ सत्ताको लुछाचुँडी भइरहेछ, किनकि थायित्व भएन। अबको आन्दोलन नेपालबाटै, यो नेपालको केन्द्र काठमाडौँबाट सुरु हुन्छ होइन, देशैभरिका मान्छे आउँछन्, हामी बोलाउँछौँ।
अनि देशव्यापी राप्रपाले त धनगढी कता कता कार्यक्रम राखेको छ पोखरातिर होइन?
तर सुन्नुहोस्, राष्ट्रिय प्रजा, तर मैले जोड्दैछु क्या, विदेशीको छिमेकी राष्ट्र अघि नै मैले भने भारत र चाइनाको चाहिँ ग्रिन सिग्नल के हुनसक्छ भने ल नेपालमा चाहिँ एउटा थायित्व थायी शक्ति आयो भने हाम्रो चाहिँ कुनै हामीलाई कुनै अप्ठ्यारो पर्दैन, एकदम ठिक छ, नेपाली जनताको चाहना अनुसार हुनुपर्छ भन्ने कुरो चाहिँ हुनुपर्छ क्या, त्यो हुन्छ नै भइरहेछ। र धौल शमशेरजी त्यही भएर संसदमा बोल्नु भएको जस्तो लाग्छ मलाई, लाइन क्लियर भएर प्रचण्ड पनि अब यो लाइन क्लियर हो भनेर अहिले छटपटाइरहेको अवस्था है।
गगन थापा भारतमा छन् यतिखेर, कुम्भमा स्नान गर्दै गरेको तस्बिर बाहिरियो।
सुन्नुहोस्,
काङ्ग्रेसभित्रै महाधिवेशनको लागि लिएर नेताहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको बेलामा गगन थापाको यो भारत भ्रमण धार्मिक भ्रमण कसरी बुझ्ने यसलाई?
यो मलाई अब सुन्नुहोस्, यो पार्टीका नेता सेकेन्ड लेभलको हो नि त काङ्ग्रेसमा गगनजी, र उहाँलाई एउटा भनौँ मिडियाले अब विश्लेषकहरूले पश्चिमाको अमेरिकाको भनेर लगाइरहेछ नि त चार्ज हो कि होइन उहाँ जानु। अनि मैले एउटा किताबमा नि पढेको थिएँ, माओवाद र राजनीति भन्ने है, चाहिँ त्यसमा पनि गगन थापा, नरहरि आचार्य लगायतका यो के भण्डारी भनेको चारवटा यो एनपी साउद को को गरेर नामै तोकेको थियो के, चारवटा नेता थापाथली चर्चबाट महिनावारी खान्छन् भनेर ती चाहिँ लेखकले किताबै निकालेको थियो है। अनि चाहिँ ती कम्युनिस्ट लेखक हुन् भनेपछि पश्चिमाको चार्ज लाग्यो हो नि त युएसको मामलामा। लागेपछि अब इन्डिया चाहिँ रिसाउला र म चाहिँ अब सेकेन्ड लेभलको नेता पार्टी सभापति हुने लाइनमा जानु पर्यो, सभापति हुनलाई भारत रिजाउनु पर्यो, काङ्ग्रेसको भारत रिजाउनु पर्यो भनेर गगन थापाजी भारतमा धार्मिक न्युले अब मोदीजीलाई खुसी पारौँला भन्ने पनि होला। हिजो धर्मनिरपेक्षतामा बढी उफ्री उफ्री बुरुक्क उफ्रिने उहाँ नै हो, हो कि होइन, चाहिँदैन भन्ने होइन। तर चाहिँ अहिले अब यो कुम्भ मेलाको न्युले चाहिँ होइन कहाँ हामी मनैदेखि त फाले होइन भन्ने पनि होला।
होइन, कुम्भ मेला मात्रै होइन, कुम्भ जानु अगाडि उनी देशका विभिन्न तीर्थस्थल, सुदूरपश्चिमका तीर्थस्थलमा पनि पुगे।
यो चाहिँ के हुनसक्छ मित्र, अहिले भारतमा मोदीजी चाहिँ एउटा भनौँ न अब मुस्लिमलाई दबाउने सिधै थाहा छ नि, हिन्दूको चाहिँ अलिकति उत्थान गर्ने प्रधानमन्त्री जस्तो लाग्छ नि त सबैलाई। र अब म पनि यो हिन्दूकै नाममा भारत यो भनौँ नेपालका मठ मन्दिर पनि धार्मिक गर्ने र भारतमा पनि जाने र आँखामा कतै छारो हाल्न सक्छु कि म धार्मिक व्यक्ति हो नि, म धर्मनिरपेक्ष चाहँदैन भनेर अबको चाहिँ महाधिवेशनमा सभापति बन्नेला कि भनेर चाहिँ गएका पनि हुन सक्छन् है। शङ्का कुरा, शङ्का गर्नु पाइयो नि त, यस्तै भइरहेछ अहिलेसम्म। तर भारतले यति चाँडै विश्वास गर्दैन जस्तो लाग्छ। र गगन थापाको जुन भारत भ्रमण छ यो भनेको व्यक्तिगत स्वार्थको लागि हुनसक्छ, यो राष्ट्रियताको लागि होइन है। यो यसमा डिक्लेयर हुनुपर्छ। उहाँ चाहिँ एउटा युवा नेता हो, बार बार सत्तामा आउने, संसद हुने, एउटा राष्ट्रिय राजनीतिको यस्तो चाहिँ उथल भनौँ न अहिले थिलो थिलो भइरहेछ नेपाल, यसको विषयमा सोचनीय कुनै कुरा छ त अहिलेसम्म छैन नि। व्यक्तिगत विषयमा जसले पनि आफ्नो लागि पावर सेयर गर्न सक्छन्, तर यो राष्ट्रियताको लागि कुनै एउटा चाहिँ कुनै फाइदा छैन जस्तो लाग्छ है।
तपाईँ दक्षिण एसियाको राजनीति जोड्दै हुनुहुन्थ्यो, बिचमा गगन थापाको कुराकानी आयो होइन?
दक्षिणी मैले बार बार भनिरह दक्षिण एसियाको राजनीति डिक्लेयर भयो अब है। महाराधिराज सरकारको तपाईँले अघि नै विदेश भ्रमण जोड्नु भएको थियो र विदेश भ्रमण यत्तिकै भएको होइन।
विदेश भ्रमणमा होला, औपचारिक नभए पनि अनौपचारिक रूपमा पनि अब राष्ट्रियताको मामलामा त चिन्तन मनन सरकारलाई जति कसलाई छ, राजालाई जति है। यस विषयमा विदेशी मित्रहरू पनि विशेष गरी भनौँ थाइल्यान्डमा हुने कुराहरू र दक्षिण एसियाका कम्युनिस्ट राष्ट्रका ठुला ठुला मान्छेहरूसँग भएका वार्ताहरू होइन, संवादहरू ती चाहिँ आउट कति भएका छैनन्, ती गोप्यमा पनि छन्। तर दक्षिण एसियाको लाइनको राजनीति भने नेपालमा राजतन्त्र अथवा राज संस्था ससम्मानपूर्वक जसरी भनौँ संसद पुनर्स्थापना गरेर राजाले सेफ ल्यान्डिङ गरेका थिए, त्यही सेफ ल्यान्डिङको स्तरमा आउनुपर्छ भन्ने चाहिँ वेमा अहिले गएको दक्षिण एसियाको राजनीति हो। र यसै क्रममा महाराधिराज सरकारको भ्रमण पनि हो। र भारतमा चाहिँ मैले भन्छु तिनवटा शक्तिमध्ये दुईवटा शक्ति एसमेन भइसक्यो र एउटा शक्तिले चाहिँ मैले भने नाइ या एस र नोको चाहिँ अलिकति सङ्घारमा छ र त्यो पनि एसएस हुन्छ नि, डबल एसमा त आयो, एउटा चाहिँ अलिकति शङ्का छ क्या झिनो रौँ जति, त्यो पनि चाहिँ अब भनौँ न दुईवटा शक्ति भए त जितिन्छ नि प्रजातन्त्रमा, हुनसक्छ
यो बिचमा अमेरिकाबाट डोनाल्ड ट्रम्प सत्तामा आइसकेपछि नास्तिकता फैलाउनको लागि पैसा बाँडिएको कुरा सार्वजनिक हुनु, त्यसमा संलग्न व्यक्तित्वहरूको नाम सार्वजनिक हुनु र अहिले सङ्घीयताको लागि जुन बजेट छुट्याएको थियो अमेरिकाले त्यसमा कटौती हुनु, यो संयोग मात्रै हो त?
होइन। आफ्नो राष्ट्रको राजनीतिको लागि नेताहरूले आफ्नो चाहिँ एजेन्डा ल्याउँछन्, त्यसमा फरक परेन। तर जुन अमेरिकाको स्वाभाविक प्रक्रिया हो नि, आफ्नो आफ्नो चाहिँ भनौँ आफ्नो कामले जनतालाई रिझाउने काम गर्छ।
स्वाभाविकै प्रक्रिया हो अथवा यसमा तपाईँले भने जस्तो राजनीतिक स्वार्थ अथवा यो परिवर्तनको लागि चाहिँ कुनै भूमिका खेल्दैछ अमेरिका पनि?
सुन्नुहोस्, जुन अब म आउँदैछु अमेरिकाको जुन छ नि अन्तर्राष्ट्रिय त्यो अलिकति रकम कटौती गर्ने र द्वन्द्वका व्यवस्थापनका पैसाहरू छ नि जुन खर्च भएको अमेरिका, त्यो कटौती गर्ने र आयातित नागरिक जो चाहिँ त्यो त्यहाँ चाहिँ लुकीछुपी बेचेका छन् होइन अवैधानिक ढङ्गबाट, तिनीहरूलाई चाहिँ आफ्नै देश पठाउने जुन छ नि रणनीति, यो चाहिँ उहाँको राष्ट्रवादी लाइन हो। र यो लाइनले गर्दा नेपालमा पनि यो लाइनको अलिकति प्रभाव पर्छ क्या। जुन ट्रम्पको यो लाइन छ राष्ट्रवादी लाइन, उहाँ कम्युनिस्ट हो, तर चाहिँ त्यो लाइनले नेपालमा पनि प्रभाव के पर्छ भने यहाँ पनि त अहिले अराष्ट्रिय तत्त्वले खेलिरहेछ नि, यहाँ पनि राष्ट्रवादी लाइनभन्दा बेराष्ट्रवादी लाइन चाहिँ हाबी भएको छ नि। यसलाई परास्त गर्न अब राष्ट्रवादी लाइन पनि सलबलाएर एक ठाउँमा आउने र त्यो विदेशी राष्ट्रवादको लाइन पनि त्यसलाई सहयोग गर्ने, पुस गर्ने र अनि चाहिँ यहाँ राष्ट्रवादी लाइनको चाहिँ उदयमान हुने चाहिँ बेला हो के
अब सङ्घीयता कार्यान्वयन गर्न त झन् धौधौ पर्ने भयो नि सरकारलाई, उसै धौधौ परिरहेको।
नेपालमा। सुन्नुहोस्,
अब अमेरिकाले त अरबौँ करोडौँ रकम चाहिँ तपाईँको सहयोग रोकिदिएपछि।
यो भनेको के हो भने नेपाल सानो देश है, पूर्व मेचीदेखि पश्चिम महाकाली चाहिँ भात खान पुगिन्छ बिहान हिँडेर भने यस्तो सानो देशमा किन यत्र चाहिँ तोरी लाउरीहरू मुख्यमन्त्री चाहिए होइन? यी चाहिँ नवराजाहरू हजारौँ किन चाहिए? एउटा राजालाई पाल्न गाह्रो भएको स्थिति देशको नेपालको अर्थतन्त्र होइन, यत्र मान्छेलाई पाल्न गाह्रो छ नि, तिनवटा राज्य पाल्न गाह्रो छ नि त।
हो
र अझ अमेरिकाले रोक्यो भने त यहाँ त यसो छटपटी हुन्छ। अहिले भर्खरै त 16 अर्ब कि कति चाहिँ समथिङ ऋण लिएर सरकार चलिरहेछ महिनामा है।
हो हो
अब सङ्घीयताको रकम अमेरिकाले काटेपछि त नेपालमा टाँटै पल्टिन्छ नि, अहिले ऋणमा चलिरहेछ नि त सरकार।
हो हो
यत्रो सबै खोला नाला भनौँ जन जमिन जङ्गल जमिन बेचेर युवा शुद्ध बेचेर पनि नपुगेर ऋण लिएर चलिरहेको, 16 अर्ब ऋण लिन्छ महिना। अनि यिनीहरूलाई तलब भत्तै ठिक छ, अनि सङ्घीय पाल्न गाह्रो छैन त, अमेरिकाले तिर्न सक्दैन भनेर अब योसँग लिन केही बाँकी छैन, यिनीहरूसँग लिन बाँकी छैन भनेर रोक्या हो। तर मलाई तपाईँलाई अलिकति, म तपाईँलाई विगत अलिकति जोडौँ है, पहिला पनि भनेको थिएँ, भूषण दाहालसँग अमेरिकाको त्यति बेलाका राजदूत महिला हुनुहुन्थ्यो, उहाँले भनेको थियो कि अमेरिका जस्तो देशमा त सङ्घीय राज्य पाल्नलाई दुईचोटि राज्यले मुद्दा खेप्नुपर्छ, सङ्घीय राज्य पाल्न गाह्रो भएर होइन। तर नेपाल जस्तो सानो अर्थतन्त्र, सानो देश, सानो पुँजी भएको देशमा त सङ्घीय राज्य कसरी चलाएर भूषणजी फाइभ साइडमा भन्नुभएको थियो कि कान्तिपुरको। मलाई त्यति बेलै लागेको थियो, त्यो कति वर्ष अगाडि बल्ल भर्खरै गणतन्त्र आएको थियो यिनीहरूको अस्थायी गणतन्त्र भनेपछि त्यो अमेरिकाले पहिले कल्पना गरेको कुरा हो क्या, अहिले होइन है। अब ट्रम्पजीले त्यो काटेपछि त यहाँ त माछा त पानी बिना छटपटिने नै भए। र यो पनि के हुनसक्छ भने एउटा राष्ट्र हुन्छ नि, केन्द्रीय राज्य, केन्द्रीकृत राज्य राष्ट्रवादी लाइनको जस्तो राजा आएपछि भनौँ हामीले यो देश चलायो भने त यहाँ चाहिँ सङ्घीय राज्य त कोल्याप्स हुन्छ, गणतन्त्र गएपछि सबै कुरा सक्यो नि, किन चाहियो र खर्च अमेरिकाको? यहाँ त एउटा चाहिँ राष्ट्रिय राजनीतिको एउटा राष्ट्र भनौँ केन्द्रीय राष्ट्र चाहिँ एउटा स्थानीय सरकार, एउटा केन्द्र, दुईवटा होइन, त्यसलाई चाहिँ त्यसको लागि बजेट, भ्रष्टाचार भएन, सुशासन भयो भने त चल्न इनफ छ नि नेपालमा, अरूको ऋणै चाहिँदैन क्या, अमेरिकाले दिनु पर्दैन, अरू देशले पनि दिनु पर्दैन, नेपालमै पैसा छ। यी भ्रष्टाचारहरूले जति यो भ्रष्टाचार गरेर विदेश ब्याङ्कमा राखेको छ त्यो पैसा ल्याउनुपर्छ, त्यो पैसाले नेपाल ढुक्कसँग चल्छ, विदेशी युवालाई शुद्ध नेपालमा रोजगारी दिने वातावरण हुन्छ। तर यहाँ सही नेतृत्व आउनु पर्यो के, सही नेतृत्वको खाँचो मात्रै खाँचो सही नेतृत्वको नेपालमा इमान्दारिता भएको होइन, जिम्मेवारी भएको र सुशासनमा चाहिँ एउटा आस्था राख्ने र जनता र देशको लागि चाहिँ काम गर्ने नेतृत्वको खाँचो हो। त्यो नेतृत्व कुनै यो अहिलेका तौरी लाउरीबाट सम्भव छैन। त्यो नेतृत्व आउने भने राष्ट्रवादी लाइनबाट हो, राजा शिरपेच लाएर नानी राखिने र त्यस पछाडिको बन्ने सरकारमा चाहिँ त्यो नेतृत्वले त्यो काम गर्छ। तपाईँ हाम्रो कल्पना त्यही हो।
के छ तपाईँहरूको योजना? अब आन्दोलन गर्ने भनेर राप्रपाले भनिसक्यो, सिग्नल पायो भन्नुहुन्छ तपाईँ आफै। अब काठमाडौँमा एउटा वारपारको आन्दोलन हुन्छ भनेर तपाईँ आफै दाबी गर्दै आउनु भएको छ।
मैले भनेको
अब छिट्टै नै यो माघ फागुन, माघ कटिसक्यो, फागुन चैत वैशाख त तपाईँहरूको आन्दोलनको सिजनै भनिन्छ होइन?
हो, सुन्नुहोस्, मैले भने धौल शमशेरजी फेरि जोडिहालौँ, त्यत्तिकै बोले होइनन्, अहिलेको आवश्यकता हेरेर बोल्नु भएको हो।
के छ तयारी?
र योभन्दा पहिला राष्ट्रवादी नागरिक समाजले बबर महलमा सिडिओ साहबलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ, प्रमुख केपीजीलाई चाहिँ दिनका लागि सिडिओ मार्फत राजतन्त्र, गणतन्त्रको ठाउँमा राज संस्था होइन, अनि चाहिँ त्यो राष्ट्रपतिको ठाउँमा राजा होइन, राजतन्त्र भनौँ चाहिँ पुनर्स्थापना जुन ठाउँमा थियो संवैधानिक त्यो ठाउँमा चाहिँ ल्याउनु पर्यो भन्ने अरू धेरै विविध कुराहरू छ। तर मुख्य हाम्रो एजेन्डा भनेको जुन चाहिँ राष्ट्रपति सिस्टम होइन राज संस्था र राष्ट्रपति होइन राजा, राजतन्त्र जुन ससम्मानित थियो संवैधानिक त्यही ठाउँमा चाहिँ ल्याउनुपर्छ अबको संविधान संशोधनमा भनेर अस्ति हामीले एउटा ज्ञापन पत्र दिएका छौँ प्रधानमन्त्रीलाई सिडिओ मार्फत है। अहिले भर्खर चाहिँ एक महिना लगभग पछि हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय भनौँ संसदजी बोल्नुभयो धौल शमशेर, स्वागत छ उहाँलाई। र जुन मैले भने तपाईँलाई हामी सबै राष्ट्रवादी मिलेर आन्दोलन गर्छौँ नै, हामीले दबाब दिइरहेछौँ। तपाईँलाई मैले पहिले भने नि 5 बुँदे सहमतिमा दलहरू गयो भने सेफ ल्यान्डिङै हुन्छ है। यदि 5 बुँदे सहमतिमा दलहरू जाँदैनन् भने त्यसपछि हामी सडकबाट सङ्घर्ष गरेर हामी सबै मिलेर यी गणतन्त्रलाई फालेर राजतन्त्र ल्याउने चाहिँ आन्दोलन गर्छौँ। हाम्रो तयारी त्यही हो।
ज्ञानेन्द्र शाहीले लेख्नुभयो, राष्ट्रिय सभाले एउटा निर्वाचित सांसदलाई चाहिँ तर्साउने, धम्क्याउने, संसदमा नलीखुट्टाको हड्डी भन्दै अपमान गर्ने गतिविधि गर्दै जाने हो भने चाहिँ संस्थागत रूपमा, नीतिगत रूपमा कानुनी उपचारमा जान बाध्य हुनेछु भनेर उहाँले लेख्नु भएको छ।
सुन्नुहोस्, होइन पार्टीको मान्छेलाई कसैले त्यस्तो धम्की, त्यही त भने त्यो अहिलेको कस्तो निरङ्कुश व्यवस्था हो, बोल्नै नपाउने, फरक मत राख्नै नपाउने, फरक विचार राख्नै नपाउने, यसलाई भन्छ कि निरङ्कुश। अनि
शेखर कोइरालाले त भन्नुभयो नि अब देश त एमालेकरण हुने खतरा बढ्यो भनेर।
उहाँले शेरबहादुरजीलाई भन्नुभयो के हामी चाहिँ गुट उपगुट गर्ने, आफै उपगुट उपगुट गुट गर्न रुचाउनुहुन्छ पार्टीका नेताहरू सबै, नाम नलिउ एबिसी। तर चाहिँ फेरि शेरबहादुरजीलाई चाहिँ दोष पनि लाउनु भयो होला जहाँसम्म लाग्छ है। अनि चाहिँ एमालेकरण अब कम्युनिस्टकरण हुन्छ, अब यिनीहरू मिल्छन्, छटपटा छन्, हामी चाहिँ मिल्नु पऱ्यो भने मिल्नु पऱ्यो नि त, कसले रोकेको छ त? काङ्ग्रेस मिल्नु पऱ्यो, डेमोक्रेटिक पार्टी हो नि त। राज संस्था बिनाको काङ्ग्रेस प्रजातन्त्र रहँदैन क्या। यिनीहरू भोलि कसरी प्रजातन्त्र दिवस मनाउँछन्? यिनीहरू त गणतन्त्रमा आइसक्यो नि, अस्थायी गणतन्त्र, फेरि लाज पनि लाग्दैन प्रजातन्त्र मनाउने। हेर्नु यो तामझाम गरेर किन खर्च गर्नु?
आज कुनै विशेष सूचना आउँदैछ? अब सन्देश आउँछ नि पूर्व राजा ज्ञानेन्द्र शाहको प्रजातन्त्र दिवसको अवसरमा
पूर्व राजा चाहिँ नभनिदिनुहोस् नि, राजा भनिदिनुहोस् न, मसँगै फेरि पछाडि जे पो गर्नुहोस्। पूर्व राजा चाहिँ अलिक भन्न नमिल्ने किनकि राजै कोही आएछ नि त, को पूर्व?
विशेष कुनै त्यस्तो सम्बोधन आउन सक्छ खास किसिमको?
एकदम राइट आउन सक्छ। महाराधिराज सरकारको सम्बोधनले अब भर्खर त धौल शमशेरका नलिहाडका कुरा गरे, अबको नै नै त्यही त कसैले गरे होला नि त।
ज्ञानेन्द्र शाहीले, ए धवल शमशेरले आन्दोलनमा जाने कुरा।
अनि चाहिँ अबको सम्बोधनले यी दलहरू चाहिँ सब हार्ट एट्याक हुन पनि सक्छन्, किनकि अहिलेको आवश्यकता हो नि। अब कति चुप लागेर बस्नु भने अहिलेसम्म राम्रै सम्बोधन आएको छ, अब राम्रो आउँछ भन्नुको देश र जनताका लागि आउँछ। र भोलि राष्ट्रवादी नागरिक समाजले पनि प्रजातन्त्र दिवस पनि हो, राजाले पनि प्रजातन्त्रलाई मानेको हो, त्रिभुवन सरकार मिलेर पनि ल्याएका हुन् नि त। अहिलेसम्म महाराधिराज सरकारले प्रजातन्त्रमै टेकेर संसद पुनर्स्थापना पनि गरिबक्सेको र अहिले पनि प्रजातन्त्रै मानिबक्सेको छ होइन। र अनि चाहिँ भोलि राष्ट्रवादी नागरिक समाजले 11 बजे न्यु रोड गेटमा जम्मा भएर बडा महारानी कोमल राज्यलक्ष्मी देवी शाह सरकारको बर्थडे पनि हो भोलि, सरकारको जन्मोत्सव हो, त्यसलाई चाहिँ प्रजातन्त्र दिवस तथा बडा महारानी सरकारको जन्मोत्सव मनाउने कार्यक्रम छ। र्यालीसहित हामी 11 बजे जम्मा हुनेछौँ र सबै शुभचिन्तक र हाम्रा सदस्य मित्रहरूलाई 11 बजे न्यु रोड गेटमा आउनुहोस् भन्ने चुले न्युतो पनि दिन चाहन्छु है। बिचमा मैले जोडिहालेँ, तपाईँले सोल्ला नसोल्ला भने अब के छ भन्नुहोस्।
हुन्छ, अन्तिममा छौँ कुराकानीको, केही भन्न चाहनुहुन्छ?
अन्तिममा त सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अबको राष्ट्रिय राजनीति लाइनमा राष्ट्रवादी नागरिक समाजले विगत 16 वर्षदेखि जुन गरेको यो सङ्घर्ष छ, यसको चाहिँ फल टिप्नका लागि सबै नेपाली नागरिक तयार छन्, तयार हुनुहोस् र अब हुने आन्दोलनका लागि तयार भएर बस्नुहोस्। केही समयपछि आन्दोलन तोकिनेछ। यदि दलहरू 5 बुँदे सहमतिमा फेरि पनि भन्छु गएनन् भने होइन, दलहरू सच्चिएनन् भने गिरिजाप्रसाद कोइराला मरेर गए, अरू जिउँदैछन् अझ पनि, उहाँहरू सच्चिएन भने हामी सडकबाट गएको भनौँ न, राजालाई जुन चाहिँ धोका दिएको छ नि, त्यो धोकालाई हामी सत्य साबित गरेर राजालाई नारायणीमा ल्याउने र यी गणतन्त्रवादीहरूलाई दाम्लो हालेर सडकमा सुकाउने काम जनताले गर्छ है। अन्तिममा म सबै नेपाली जनतालाई यो आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँले यो समय संवादको लागि।
तपाईँलाई पनि धन्यवाद।